नमस्कार नमस्कार, म ज्ञानेन्द्र शाहि।
म शङ्कर तिवारी।
हामी रवि दाईको आन्दोलनलाई निरन्तर अगाडि बढाइरहेका छौँ। सरकारले रवि दाईलाई जुन पूर्वाग्रही रूपमा फसाउन खोजेको छ, तपाईँ सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइलाई म आज एउटा फेसबुक लाइभबाट एउटा कुरा गर्छु। अब नागरिक भएर एकपटक उठ्ने बेला भएको छ। नागरिक भएर एकपटक उठ्नुहोस्। अब हामी एकजुट बनौँ र राष्ट्रका लागि र रविको आवाजका लागि। यदि हामी चुप लाएर बस्यौँ भने यो सरकारले फेरि रवि जस्ता अरू मान्छेलाई फसाउनेछ। यो सरकारले के गर्नेछ भने फेरि निर्दोष मान्छेलाई जबरजस्ती दोषी हो भन्दै करार गर्दै यसले विभिन्न जाल र प्रपञ्च रच्नेछ। कृपया त्यही भएर म तपाईँलाई सबैलाई आग्रह गर्छु, भोलि शनिबार छ, शनिबारको दिनमा राष्ट्रका लागि एक दिन मात्रै, बढी पनि चाहिएन, एक दिन मात्रै यो सरकारको दबावको लागि माइतीघर मण्डलामा आइदिनु होला। तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई म आग्रह गर्छु, यसलाई सक्दो जबरजस्त ज्यादा सेयर पनि गरिदिनु होला। कृपया आफ्नो मानेर सेयर गर्नुहोला, किन तपाईँको एउटा सानो सेयरले गर्दाखेरि सरकारलाई तमाम दबाव सिर्जना हुन्छ। सरकारले गरेका यी कर्तुतको तपाईँको एकछिनमा तमाम सिर्जना हुन्छ। त्यही भएर म तपाईँको जवाब पनि दिनेछु। आज हामीसँग चितवनमा सशक्त आन्दोलन गर्दै आउनुभएका, चितवनको आन्दोलनको नेतृत्व गर्दै आउनुभएका भाइ शङ्कर तिवारी हुनुहुन्छ र उहाँले केही बोल्नुहुन्छ। चितवनमा कस्तो रह्यो र अब के गर्ने?
स्वाभाविक रूपमा रवि लामिछानेजीलाई चाहिँ सरकारले जुन हिसाबमा चाहिँ पूर्वाग्रही भएर फसाउने षड्यन्त्र गर्यो, त्यसपछि हामीले के गर्यौँ भने आन्दोलनलाई भड्किन दिन हुँदैन। मास त सरकारप्रति अति आक्रोशित थियो, पुलिस प्रशासनप्रति अति आक्रोशित थियो। त्यो हिसाबमा हामीले के गर्यौँ भने आन्दोलनलाई यसरी भड्किन दिन हुँदैन, मासहरू यही हिसाबमा उग्र भइरह्यो भने चितवनमा पक्कै यसले ठुलो दुर्घटना निम्त्याउँछ भनेर हामी केही साथीहरूले त्यो मासको चाहिँ आन्दोलन भन्दैनौँ हामी, त्यो अभियानको चाहिँ लिडिङ गऱ्यौँ। सशक्त रूपमा हामीले चाहिँ अभियानहरू जारी गऱ्यौँ, विभिन्न अभियानहरू राख्यौँ। देशव्यापी रूपमा साथीहरू आउने क्रम जारी रह्यो। हामीले बीसौँ हजार तिसौँ हजारको चाहिँ उपस्थित गराएर चाहिँ शान्तिपूर्ण तरिकाले कसैलाई पनि गाली गौलज नगरी संविधानभित्र रहेर, संविधानको मर्मभित्र रहेर, संविधानको व्यवस्थाभित्र रहेर चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ जुलुसहरू गऱ्यौँ। र अहिले पछिल्लो अनुसार अदालतको पछिल्लो घटना अनुसार चाहिँ आइतबार जुन रवि लामिछानेजीको लागि चाहिँ फैसलाको म्याद छ, त्यो हुँदै गर्दा हाम्रो म के भन्न चाहन्छु भने आइतबार चाहिँ देशव्यापी रूपमा चाहिँ शनिबार बिहान चाहिँ देशव्यापी रूपमा 10 बजे सबै साथीहरू चाहिँ जति सक्दो साथीहरू चाहिँ उपस्थित भइदिनु होला।
शनिबार बिहान 10 बजे माइतीघर मण्डल।
कम्तीमा पनि अब देशमा न्यायको लागि न्याय मर्न हुँदैन, न्याय मार्न दिन हुँदैन भनेर न्यायको लागि चाहिँ आवाज उठाउने बेला आएको छ। म तमाम देशवासी साथीहरूलाई चाहिँ यही फेसबुक लाइभ मार्फत अपिल गर्न चाहन्छु, हामीले अहिले न्याय मर्न दियौँ भने भोलि त्यही जाल सरकारले अरू कसैलाई फसाउन सक्छ, त्यही जालमा अरू कसैलाई पार्न सक्छ। त्यसैले हामीले कहिले पनि न्याय मार्न दिन हुँदैन, न्याय मर्न दिन हुँदैन। तमाम साथीहरूलाई चाहिँ न्यायको पक्षमा चाहिँ उभिदिनु होला भन्ने हार्दिक हार्दिक अपिल गर्न चाहन्छु।
साथसाथै उहाँ हामी चितवनबाट हुनुहुन्छ। उहाँ म तपाईँलाई आज चिनाउनुपर्छ, शङ्कर तिवारी भाइ चितवनबाट, जुन चितवनको यत्रो त्यो मास, चितवनको यत्रो रवि लामिछाने दाईका लागि जुन चितवनका गल्ली गल्लीबाट मान्छेहरूलाई बुझाएर मान्छेहरूलाई यो देशको सन्तानका लागि केही गरौँ एकपटक, यो राष्ट्रको सन्तानका लागि र केही गरौँ एकपटक। हामी अत्याधिक सुत्यौँ। हेर्नुहोस्, तपाईँ सुत्ने, म सुत्ने, हामी सबै सुत्ने। यो सुत्नभन्दा पनि एकछिन उठौँ भनेर हामीले यो देशव्यापक रूपमा यो आन्दोलनलाई अगाडि लिने तयारी गरेका छौँ र त्यही तयारी स्वरूपमा माइतीघर मण्डलामा यही आउँदो शनिबार बिहान 10 बजेदेखि माइतीघर मण्डला काठमाडौँबाट सुरु हुँदैछ र चितवनमा त निरन्तर जारी नै छ र म पनि अब फेरि चितवन जान आउँदैछु। हामी कहिले जान्छौँ चितवन?
हामी आइतबार बिहान फर्स्ट आवरमै चितवन जान्छौँ।
आइतबार। हामी आइतबार फर्स्ट आवरमा म चितवन हुनेछु र चितवनमा फेरि हामी सङ्घर्षका कार्यक्रम गर्नेछौँ। सरकारलाई शान्तिपूर्ण रूपमा हामी सङ्घर्ष गर्नेछौँ र यो राष्ट्रका लागि र रविका लागि एक दिन मात्र भए पनि शनिबारको दिन छ। कृपया म तपाईँ सम्पूर्णलाई आग्रह गर्छु, कमसेकम राष्ट्रको लागि एक दिन भए पनि दिनुहोस्। एक दिन 2 घन्टा दिनुहोस्, बढी पनि चाहिँदैन। एक दिन 3 घन्टा दिनुहोस्, बढी पनि चाहिँदैन। कारण किनभने आज रविले उठाएका प्रत्येक कुरालाई यो सरकारले दबाउनका लागि सिर्जना गर्दैछ। भोलि केही ग्यारेन्टी छैन यो सरकारले तपाईँ हामीलाई दबाउँछ। भोलि केही ग्यारेन्टी छैन यो सरकारले तपाईँ हाम्रा मुद्दालाई दबाउँछ। केही हामीलाई ग्यारेन्टी छैन भोलि यो सरकारले निर्मला हत्याकाण्ड जस्ता अरू हत्याकाण्ड गर्दै जान्छ र तिनीहरूलाई पनि दबाएर राख्छ। अनि त्यसको गृहमन्त्रीले बोल्छन्, आज बलात्कार हुन्छ, भोलि बलात्कार हुन्छ र भइरहन्छ।
भोलि बलात्कार हुन्छ, यो भइरहन्थ्यो।
भनेर यसका गृहमन्त्रीले भन्नेछन्। त्यही भएर स्वतन्त्र भएर एउटा नागरिक, स्वतन्त्र नागरिक भएर तपाईँ कुन पार्टीमा आस्था राख्नुहुन्छ, कुन धर्ममा आस्था राख्नुहुन्छ, कुन पार्टीमा आस्था राख्नुहुन्छ, कुन धर्ममा आस्था राख्नुहुन्छ, त्यो सबै कुरा छोडेर एकपटक नेपाली भएर नेपालका लागि एकपटक मात्रै यो राष्ट्रका लागि र यो अन्याय र अत्याचारका लागि एकपटक नागरिक भएर यही भदौ 7 गते यानि कि भोलि बिहान 10 बजे माइतीघर मण्डलामा हुन लागिरहेको बृहत शान्तिपूर्ण बेलामा तपाईँ सहभागी भइदिनुहोला र देश विदेशबाट सहभागी भइदिनुहोला। र साथसाथै म आग्रह गर्न चाहन्छु, यो किन र के का लागि आज म तपाईँका जवाब पनि दिनेछु। कृपया तपाईँ कमेन्ट गरिदिनु होला, सकभर म्याक्सिमम कमेन्ट गरिदिनु होला, म तपाईँका सम्पूर्णका जवाफहरू म दिनेछु। र हामी किन माइतीघर मण्डलामा जाने र के का लागि माइतीघर मण्डलामा जाने भन्ने कुरा सबैभन्दा ठुलो कुरा त्यो हुन्छ नि। हामी किन साथ र समर्थन गर्ने, हामी के का लागि तपाईँको अगाडि उठ्ने र यो कुरा हामी सबैले बुझ्न जरुरी छ। हामी सबैले यो कुरा बुझ्नेछौँ र हामी एकजुट हुनेछौँ भनेर म सोचिरहेको छु। र साथसाथमा तपाईँहरूले पनि सोचिदिनु होला, के का लागि हामी माइतीघर मण्डलामा जाने त, के हामी माइतीघर मण्डलामा आन्दोलनकै लागि जाने त, या माइतीघर मण्डला के का लागि जाने भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। यो राष्ट्रमा भएको अन्याय, अत्याचार र व्यथितिका विरुद्धमा एकजुट हुनलाई माइतीघर मण्डलामा जाने। यो राष्ट्रले एउटा आवाजलाई पूर्वाग्रही भएर दबाउन खोज्दैछ, एउटा तीरले दुईटा शिकार गर्न खोज्दैछ, त्यसका विरुद्धमा माइतीघर मण्डला जाने। रविले उठाएका प्रत्येक आवाज यी अहिलेका भ्रष्ट सरकारका विरुद्धमा थिए। यी भ्रष्ट सरकारले कुनै न कुनै षड्यन्त्र जाल झेल बनाएर यी बोलिरहेका आवाजलाई दबाउन खोज्छन् र यो आवाज नदबियोस् भनेर माइतीघर मण्डला जाने। र यो सरकारले प्रत्येक दिन अरबौंका भ्रष्टाचार गरेको छ, अरबमा छ भ्रष्टाचार, करोडमा त छोडिदिनुहोस्, अरबौंमा भ्रष्टाचार छ र नेपालका म्याक्सिमम मान्छेलाई विदेशमा बेच्दै नेपालमा राजनीतिक गर्दै जुन यसको प्रपगान्डा छ, त्यो प्रपगान्डा रविले, यो प्रपगान्डा र यसका दलालहरूका विरुद्धमा रविले बोले। अब यसैको आवाजलाई जबरजस्ती फसाउनुपर्छ भन्ने यो सरकारको मान्यता छ, त्यसका विरुद्धमा हामी माइतीघर मण्डला जाने र त्यसका लागि एकपटक भए पनि देशका लागि सोचौँ र राष्ट्रका लागि सोचौँ। म सबैलाई आग्रह गर्छु, हामीले शनिबारको दिन पारेका छौँ, हेर्नुहोस्, किनभने आज राष्ट्रका लागि तपाईँ बोल्नु भएन, आज राष्ट्रका लागि मैले बोलिनँ, आज राष्ट्रका लागि अरू कसैले बोलेन भने भोलि तपाईँका सन्तानले तपाईँलाई सोध्नेछन्। अन्याय अत्याचारले जब सिबा राख्यो, जब देश नै बेच्ने अवस्थामा आयो भने तपाईँ के गरेर बसिराख्नु भएको थियो भनेर तपाईँका छोराछोरीले तपाईँलाई कुनै पनि प्रश्न सोध्नेछन्, कुनै पनि तपाईँले त्यसको उत्तर के दिनुहुन्छ त्यो ठुलो कुरा रहनेछ। किनभने जब राष्ट्रका लागि, जब देशका लागि, जब कसैले अन्याय र अत्याचारका लागि एकपटक आवाज उठाउँदाखेरि म चुप्प लाएर बसेको थिएँ भनेर भनिरहँदाखेरि भोलि तपाईँको सन्तानले तपाईँलाई गर्ने व्यवहारले के फरक पर्छ, यो कुरा ठुलो छ।
मैले अघि नै पनि भनिसकेको छु, रवि लामिछानेजीलाई चाहिँ एउटा पूर्वाग्रही हिसाबले सरकारले फसाउन खोजेको छ, सरकारले कानुन मिचेको छ। त्यसैले नियम र कानुनको परिधिभित्र रहेर हामी शान्तिपूर्ण अभियानमा छौँ, शान्तिपूर्ण आन्दोलनमा छौँ। तमाम साथीहरूलाई मैले फेरि पनि अनुरोध गर्न चाहेँ, हामीले अहिले न्याय मर्न दिन हुँदैन। यदि रवि लामिछानेजीलाई फसाइयो भने भोलि सरकारले तपाईँलाई फसाउन सक्छ, भोलि सरकारले मलाई फसाउन सक्छ। अन्याय र भ्रष्टाचारको विरुद्ध बोल्दै गर्दा, व्यथितिको विरुद्ध चाहिँ आवाज उठाउँदै गर्दा जोसुकैलाई पनि सरकारले फसाउन सक्ने जुन यो षड्यन्त्रकारी कदम देखिएको छ, यो सरकारको षड्यन्त्रकारी कदमलाई चाहिँ हामीले कहिल्यै पनि सफल हुन दिन हुँदैन। किनकि तपाईँ हामी नागरिक हौँ, नागरिकको हिसाबमा रहन्छौँ, नागरिक कहिले पनि रैती हुँदैन। त्यसैले म फेरि पनि आग्रह गर्न चाहन्छु तपाईँ तमाम साथीहरूलाई एकचोटि सबै कुरा छोडेर, विगतमा कोही पार्टीको भक्त भयौँ, कोही पार्टीको झोले भयौँ, त्यो आफ्नो ठाउँमा छ, सबै कुराहरू छोडेर आफ्नो अब पार्टीको भक्त हुनभन्दा पनि एकचोटि राष्ट्रभक्त भयौँ, जसले राष्ट्रको लागि राम्रो काम गरिरहेको छ, देश वास्तवमा बनाउनुपर्छ, देशलाई समुन्नत बनाउनुपर्छ भनेर जो युवाहरू चाहिँ लागिरहेको छ, एकचोटि उहाँहरूको चाहिँ भक्त भयौँ, एकचोटि पार्टीको भक्त हुन छोडौँ, न्यायको भक्त भयौँ, न्यायको लागि उठौँ, गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, न्याय जोगाउनको लागि उठौँ। न्याय कहिले पनि मर्न दिन हुँदैन। यदि हामीले अहिले रवि लामिछानेको अभियानमा साथ दिन सकेनौँ, रवि लामिछानेलाई जोगाउन सकेनौँ भने तपाईँ हामीलाई त्यो ठुलो धिक्कार लाग्नेछ। भावी सन्ततिहरूले हामीलाई धेरै गाली गर्नेछन्, भावी सन्ततिहरूले हामीलाई सराप दिनेछन्। त्यसैले न्याय जोगाउनको लागि पनि, अबका भावी सन्ततिको भविष्य सुनिश्चित बनाउनको लागि पनि तपाईँ हामी तमाम दाजुभाइ दिदीबहिनीहरू सडकमा निस्केर आवाज निकाल्न जरुरी छ।
चितवनमा पनि अब उहाँले चितवनको आन्दोलनको नेतृत्व गर्दै र उहाँको एउटा टिम थियो, त्यो टिमले गर्दै आएको थियो र अहिले पनि अब पनि उहाँ चितवनमा अहिले हुँदैछ र उहाँ साथसाथमा अब चितवनमा आइतबार एउटा बृहत र्यालीको आयोजना हुँदैछ। र अनि हामी हेर्नुहोस्, त्यो कसैले के आरोप लाउँछ, कसैले के आरोप लाउँछ, त्यो सबै आरोपभन्दा माथि उठेर, सबैभन्दा माथि उठेर राज्यले के गर्यो भने एउटा तीरले दुईटा शिकार गर्यो। यता शालिग्राम पुडासैनीको वास्तविक हत्यारा पनि पत्ता नलगाउने स्टाइलले अगाडि बढ्यो, एउटा वास्तविक हत्यारालाई पनि पत्ता नलगाउने, एउटा निर्दोष मान्छेलाई लगेर फसाउने, यसको चाला त्यही देखिएको हुन्छ सरकारको। त्यही हामी सम्पूर्ण नागरिकलाई आवश्यक ठान्दछौँ र सम्पूर्ण नागरिकलाई एकपटक भए पनि एकजुट भइदिन अनुरोध छ। यसको मतलब यो होइन कि शालिग्राम पुडासैनीलाई अन्याय गर्यो भन्ने होइन। यदि शालिग्राम पुडासैनीलाई निर्दोष मान्छेलाई लगेर दोषी करार गरेर सरकारले त्यसलाई मुद्दा चलाउँछ र त्यसलाई सक्न खोज्छ भने वास्तविक शालिग्राम पुडासैनीको आत्माले शान्ति पाउनेवाला छैन। यहाँ त के छ भने एउटालाई जबरजस्ती गरेर अर्कालाई फसाएर सरकार तपाईँको दोहोरो भूमिकामा अहिले छुट्टिएको छ। त्यही भएर हामी भन्छौँ सरकारलाई सत्य तथ्य एउटा छानबिन समिति गठन गर र त्यो छानबिन समितिले सबै कुरा अगाडि बढाउनेछ। र साथसाथै हामी यही भदौ 7 गते यानि कि भोलि बिहान 10 बजे माइती घर मण्डलामा तपाईँ सम्पूर्ण उपस्थित भइदिनु होला म भन्ने आग्रह गर्छु। र साथसाथै मैले एउटा कुरा के भनेको छु भने रविले बोलेको आवाज दबाउन खोजेका छन् यिनले। त्यो आवाज दबाउँदाखेरि त्यसका विरुद्धमा त्यो आवाजको सपोर्टिङ र यिनीहरूले दबाउन खोजे दबाउनेका विरुद्धमा हामी रेडी हुनुपर्छ, हामी एकजुट हुनुपर्छ। यसैका लागि भोलि माइती घर मण्डला काठमाडौँमा बिहान 10 बजेदेखि हामीले यो आन्दोलनको घोषणा गरेका छौँ र शान्तिपूर्ण रूपमा आन्दोलन हुनेछ। र यो आन्दोलनले सरकारले हेरोस् कि रविको र यो अन्यायका विरुद्ध कति नागरिक छन् र यो देशका नागरिकका लागि मैले शासन गरेका छु कि एउटा विदेशी दलालका लागि यो देशमा शासन गरेको छु भन्ने कुरा सरकारले प्रत्यक्ष अनुभव गरोस्। भोलि त्यो किसिमले हामी एकजुट हुनुपर्छ। भोलि सम्पूर्ण नागरिकलाई, सम्पूर्ण आमा बुवा दाजुभाइलाई कृपया एकपटक भए पनि तपाईँको भोलि बिहान 10 बजे राष्ट्रका लागि र यो देशका लागि तपाईँ सम्पूर्ण नागरिकहरू माइतीघर मण्डलामा उपस्थित भइदिनु होला। म यति कुरा गर्दछु। अब हामी सुर्खेतको डिएसपीले, जो मेरो केसको कुरा गर्दैछौँ, सुर्खेतको डिएसपीले त्यहाँ अनि बयान दिनुभएको छ र तिनलाई सुर्खेतको डिएसपी साहबज्यूले थर्काउनु भएको छ, उहाँलाई लाभ लोलन दिनुभएको छ। म अडियो रेकर्ड तपाईँलाई सुनाउने छु। उहाँले घर घरमा मान्छे पठाउन थाल्नु भएको छ, किनभने उहाँ ठाउँ ठाउँमा मान्छे पठाउँदै अगाडि बढ्नु भएको छ, ठाउँ ठाउँमा मान्छे पठाउने, घर घरमा मान्छे पठाउन थाल्नु भएको छ। त्यही भएर उहाँलाई म आग्रह गर्छु, यस्ता अनैतिक गतिविधि गर्न छोड्नुहोस्। तपाईँले अन्याय गर्नुभएको छ भने तपाईँलाई कानुनी सजाय हुन्छ। दिपेन्द्र बहादुर प्रदीप छेत्रीज्यू, यो घर घरमा तपाईँको मान्छेलाई तर्साउने खेल बन्द गर्नुहोस्। तपाईँ कोही यो देशको माननीय होइन, कोही यो देशको तपाईँको सुप्रिम कमान्डर होइन। तपाईँ एउटा नेपालको राष्ट्र सेवक प्रहरी हो, नेपालको एउटा सिपाही हो। तपाईँले घर घरमा वर्दीको आँटमा गुन्डागर्दी गर्न बन्द गर्नुहोस्, किनभने मान्छेलाई तपाईँले थर्काउने, मान्छे पठाउने, तपाईँका सपोर्टमा बयान गराउन लगाउने, त्यसरी थ्रेट नदिनुहोस्। किनभने यसरी तपाईँले थ्रेट दिएको कुरा नेपालका आम पब्लिकलाई थाहा छ। यो म सुनाउँछु तपाईँलाई, रेकर्ड हेर्नुहोस्। यसरी घर घरमा गएर मान्छे थर्काउँछन्।
त्यहाँबाट आएछ भन्नुहोस् त तपाईँको दिपक साईजी।
अनि कस्तो भनेपछि सर, अनि म चाहिँ बयान दिन मलाई बोलाउनु भएको थियो अफिसमा उहाँ जिल्ला प्रहरी कार्यालयमा।
बयानको लाटै बाँड्नु पर्यो।
त्यसो गइसकेपछि पहिलाको बयान देखाउनु भयो, यो ठिक छ कि नै हेर्नु भन्नु। मैले यसमा सर ठिक छ, ठिकै छ यो बयान। अनि यसमा मैले पहिला चाहिँ डर लागेर चाहिँ नभनेको कुराहरू थियो, अनि त्यो थप्नु पर्ने थियो भने मैले।
पहिला त डर देखाएर त्यसले गलत बयान गराएछ नि त। अब त्यसको जागिर जाँदैछ, बुझ्नुभयो कि नै? त्यो भएर त्यो डराएर पैसा पेल्ने, मान्छे तर्साउने गर्दैछ।
हजुर।
यदि तपाईँले सत्य कुरालाई नबोल्नु भयो भने तपाईँहरूलाई यिनीहरूले हत्या पनि गरिदिन्छन्।
अनि के भन्नुहुन्थ्यो भनेपछि मलाई उहाँहरूले के भन्नुहुन्थ्यो भनेपछि अनि के अरे के अझसम्म बाहिर बसेर ज्ञान साईसँग सबै कुराहरू मिलेर आऊ होला, तिमीहरू यो भन्न आऊ होला, मलाई फोटोमा आएर यस्तो कुरा गर्नु भएको थियो कि उहाँहरूले।
किन मिलेर मिल्न पर्छ अरे?
होइन
मैले आज तपाईँले फर्स्ट टाइम कुरा गर्नुभयो होइन मसँग?
सर, मैले भने सर म फर्स्ट टाइम कुरा भएको छ सर, हाम्रो फर्स्ट टाइम कुरा भएको छ। म ज्ञान साई भन्ने व्यक्ति पहिला चिन्थेन सर, यहाँ आएपछि चिन्जान भएको मेरो। अनि त्यसपछि म चिन्दा चिन्दा हजुर यस्तो कुरा नगर्नु सर, भने मैले।
भने आज के गरे?
अनि
4 जना मान्छे पठायो थर्काउनलाई हो?
हजुर
के मान्छे पठायो तपाईँकोमा?
भन्नाले त्यस्तो मान्छे पठाउनु कि अनि के एउटा दाइ हुनुहुन्थ्यो, चिना दाइ हुनुहुन्थ्यो हाम्रो। अनि उहाँ दाइले अनि अब जे भयो भइहाल्यो, अब त्यो चाहिँ अब उहाँ हाल्ने कुराहरू नभन्नु, अब यस्तो मिल्ने कुरा मिलाउनु भन्नुहुन्थ्यो कि। त्यही भएर चाहिँ अब म के
ओहो, त्यो त गलत हो नि, त्यो गलत हो, त्यो गलत। तपाईँलाई म दीपक साईजी यति कुरा गर्छु, तपाईँ एउटा साथै एउटा तपाईँको एउटा सत्य कुरा जे छ त्यही कुरा गरिदिनु होला है।
हजुर
के भयो फेरि नबजेको कि पासवर्ड लागेको? हेर्नुहोस् न, हेर्नुहोस् न, अब मान्छे घर घर गरेर थर्काउँदै हुनुहुन्छ, उहाँ थर्काउँदै हुनुहुन्छ घर घरमा मान्छे गएर।
उहाँले के भन्नुभएको थियो भने मलाई अब किन बयान त्यो राखेको भनेर सर
के भएको भयो बजाउँदा नै?
दाइ के अरे पहिला बयान एउटा दिने, अनि उकिल बयान एउटा दिने, अहिले आएर एउटा दिएपछि अनि उल्टो अब बयान दिने भनेर उल्टो आरोप लगाएर तिमीलाई धोकाइदिन्छु भन्ने कुरा गर्नुभयो क्या उहाँ डिएसपी
सिबिआईको टोली अहिले सुर्खेत पुगेको छ, त्यही भएर त्यो डिएसपी साहबले मान्छे थर्काउँदै हुनुहुन्छ।
होइन होइन, त्यो केही पनि गर्न पाउँदैन, केही पनि गर्न पाउँदैन।
सर।
त्यो तपाईँलाई डर देखाएको हो, बुझ्नुभयो कि नै? तपाईँलाई डर देखाएको यो किनभने यो डिएसपीको जागिर जाँदैछ, बुझ्नुभयो कि नै? अनि यसले आफ्नो प्रपञ्च रचेको छ। अब किनभने तपाईँलाई त्यो आरोप भनेको पहिलाको जुन बयान छ तपाईँले धम्कीपूर्ण उसले थर्काएर दिएको बयान त हो।
हजुर हजुर भन्नाले पहिला हामीलाई उहाँहरूले चाहिँ अनि बोल्नु, हामीलाई हजुरले सहयोग गर्नु, हामी पनि हजुरलाई निकाल्नको लागि सहयोग गर्छौँ भन्नुभएको थियो, त्यही भएर हामीले भनेन।
त्यो थर्काएर दिएको बयान हो, त्यसले निकाल्नलाई सहयोग गरेर भने त्यो न्यायाधीश हो रे?
किन बुझ्यो
त्यही भनेर चाहिँ अनि त्यो कुरा गरेर हामीले चाहिँ
होइन नि वास्तवमा त्यो अब तपाईँलाई इन्फ्लुएन्स गरेको, त्यसले केही पनि गर्न सक्दैन सर, बुझ्नुभयो? जे सत्य कुरा छ त्यही कुरा गर्नु होला। र भोलि म प्रेस मिट गर्छु होइन, त्यो कुरा यहीँ काठमाडौँबाट म प्रेस मिट गर्छु, यस्तो यस्तो गर्दैछ सुर्खेतमा भनेर।
कहाँ छ भाइ, काठमाडौँतिरै? हजुर
अनि यो गरेपछि त्यो डिएसपीले तपाईँको डिएसपीको तपाईँको उसको यथार्थ करतुत बाहिर आउँछ।
उहाँहरूले बाहिर कुरा नगर्नु भन्नुहुन्थ्यो मलाई, म त हजुरसँग कुरा गर्दै फेरि
होइन, त्यो किनभने बाहिर कुरा नगर्नु भन्ने होइन नि, इन्फ्लुएन्स गर्ने एउटा भिक्टिमलाई, एउटा उसलाई, त्यो त गलत
के हुँदैछ त? आधा आधा बज्नु
कस्तो फेरि अब त्यो उहाँको जस्तै हामी अनुसन्धान, यो अनुसन्धानको पाटो हो नि त यो सर, उहाँ भएपछि उहाँ चाहिँ
होइन। होइन, त्यो गलत हो, त्यो गलत हो। अनुसन्धानको पाटोमा त तपाईँलाई बोलाएर के के भएको थियो भनेर सोध्ने हो नि।
उहाँले सरले जस्तै
अनुसन्धानको पाटोमा आएर डिएसपीको सपोर्टमा बोल भन्ने हो।
अनि त्यसपछि के अरे अनि उहाँले चाहिँ उहाँ नआउनु पर्ने कि मेरो बयान।
त्यो मान्छेको त्यहाँ आएको, त्यहाँ त्यस्तो भन्न आएको मान्छेको त्यो नम्बर छ, नम्बर भनिदिनुहोस्, म अहिले एरेस्ट गराउँछु त्यसलाई।
अनि त्यसपछि नम्बर त्यस्तो छैन सर मसँग।
सुर्खेतको पुलिस मात्रै छ अरे नेपालमा?
अनि त्यसपछि
के हुँदैछ हजुरको मोबाइलहरू?
त्यही भएर चाहिँ अब मलाई चाहिँ सबै अब घरबाट मम्मीले पनि उ गर्दै अब नभन्दै भन्नुहुन्छ कि मलाई त डर लागिसक्यो सर, अब के गर्ने के गर्ने भइगयो।
होइन, डर नडराउनुहोस्, नडराउनुहोस्, तपाईँ सत्यको वकालत गर्नुहोस्, हेर्नुहोस्, सत्य कुरा बोल्नुहोस्। तपाईँलाई म यही आग्रह गर्छु, त्यहाँभन्दा अरू म केही गर्न सक्दिनँ, बुझ्नुभयो कि नै?
हजुर
सत्य कुरा बोलिदिनुहोस्। होइन, सत्य कुरा यदि तपाईँले बोल्नु भएन भने तपाईँको जिन्दगीभरि तपाईँलाई पिरोल्नेछ यो कुराले, होइन? सत्य कुरा बोल्नु, सत्यसँग डराएका हुने कसैले केही पनि उखाड्न सक्दैन, बुझ्नुभयो? यिनीहरू आफै तपाईँको जागिर जाँदैछ, जागिर गयो भने त सिपाही बन्ने न हो, जागिर गयो भने सेक्युरिटी कम्पनीमा काम गर्नुपर्छ।
म अब हजुर
अनि त्यही नहोस् भनेर तपाईँलाई अहिले यसले ऊ गर्दैछ। यदि यो नडराइदिए भइदिए भए तपाईँ कहाँ आउँदै आउँदैन थियो नि, डराएर त तपाईँ कहाँ अगाडि आएको त।
अनि आज अघि पनि म अब त्यहाँ सबै एउटा अर्को सर हुनुहुन्थ्यो हाम्रो, अनि कि
डर हो रे, केही पनि टेन्सन नमान्नुहोस्, त्यहाँ म भीमबहादुर दाईहरूलाई पठाइदिन्छु होइन।
भोलि आउँछु भन्नुभएको थियो, भीमबहादुर दाईहरू पनि आउँछु भन्नुभएको थियो।
केही पनि टेन्सन नमान्नुहोस्, केही पनि टेन्सन नमान्नुहोस्।
म
के भएको हजुरको?
छ कि यो।
भीमबहादुर दाईसँग भोलि जानु पर्ला। अनि त्यसपछि अनि उहाँ डिएसपी सरले अघि म घर निस्किँदाखेरि पनि के अनि मलाई छुट्टै कोठामा बोलाइराख्नु भएको थियो, यहाँ भाइ यहाँ आऊ भन्नुहुन्थ्यो मलाई।
ओहो, को डिएसपी थियो अहिलेको?
म
त्यही प्रदीप छेत्री?
उहाँहरू आउनुभएको थियो।
ए ए ए, उसले त सोध्न पनि पाउँदैन त्यो डिएसपीले, तपाईँलाई फोन गर्न पनि पाउँदैन, भेट्न पनि पाउँदैन त्यसले, किनभने ऊ अपराधी हो।
अनि त्यसपछि मलाई छुट्टै कोठामा हजुर त्यो मलाई भेट्न पाउनु हुँदो रहेछ। अनि मेन अनि उहाँ आएर अनि यसो भन्नुभएको मलाई।
ल ल ल ल, तपाईँ सत्य कुरा गर्नुहोस् सर, तपाईँको पछाडि हामी छौँ।
अनि त्यसपछि त्यही भएर
यिनीहरू डराएका छन्, केही पनि टेन्सन छैन, बुझ्नु? डराएर त्यस्तो गरे हुन् है। सत्य कुरा बोल्नु, सत्य कुराको विजय हुन्छ।
म भोलि चाहिँ त्यही हजुर म भोलि चाहिँ भीमबहादुर दाईसँग जानु पर्यो।
केही टेन्सन नमान्नु, सत्य कुरा बोल्नु। कसैका बाउले केही गर्न सक्दैन यो देशमा, कसैको बाउको देश होइन यो।
म एउटा आग्रह के गरेँ भने रवि दाईको आन्दोलन सँगसँगै मेरो पनि अहिले केस चलिरहेको छ। त्यो ममाथि कुटपिट गर्ने र मेरो खुट्टा भाँच्ने त्यो डिएसपीलाई अनुसन्धानको टोली काठमाडौँबाट सुर्खेत गएको छ। अहिले जुन अनुसन्धानको टोली काठमाडौँबाट सुर्खेत गएपछि त्यो डिएसपीले जो जोले मलाई कुटेको देखेका छन् ती मान्छेलाई डर देखाउँदै, धम्की देखाउँदै, तिनको घरमा मान्छे पठाउँदै, गुन्डा पठाउने काम गरिरहेछ अहिले पनि। अहिले पनि तपाईँले फोन रेकर्ड सुन्नुभयो, दीपक साई हुन् जुनलाई तपाईँको झुटा मुद्दा लगाएर अहिले पनि तपाईँको अदालतमा तपाईँको तारिकमा 10,000 धरौटी दिएर झुटा मुद्दा लगाएर दादा भएर डन भएर यो वर्दीको पावर देखाएर त्यो गरेको छ त्यो डिएसपीले। अब अहिले उसलाई तपाईँको अहिले यदि त्यसलाई अब जागिरको सवाल छ, त्यसको अब जीवनको सवाल छ, अनि मान्छे घर घरमा पठाएर थर्काएर बयान बदल्न लगाउँदैछ। यस्ता पनि घटिया काम गर्ने हो। फेस गर्न सक्छौ डिएसपी तिमी प्रदीप छेत्री, आऊ न सा, म रिपोर्टर्स क्लबमा तिमीसँग फेस गर्छु, सक्छौ, तिम्रो हिम्मत दम छ। हावातालमा तिमीले अन्याय गर्ने, तिमीले अत्याचार गर्ने, तिमीले क्रूरता गर्ने, एउटा प्रहरीको वर्दी फुकालेर आऊ न त, तिमी कति शक्तिशाली रहेछौ हामी पनि हेरौँला होइन। हामीले प्रहरीको वर्दीलाई पो सम्मान गरे, नत्र तिमी जस्तालाई कसले सम्मान गर्छ? यहाँ केही सम्मान गर्नु कुनै आवश्यकता पनि छैन।
छैन,
हामीले वर्दीको सम्मान गरे हो। त्यो वर्दीको सम्मान, वर्दी भनेको तिम्रा बुवाले घरबाट सिलाएर दिए पनि होइन, त्यो वर्दी नेपाली नागरिकले दिएको हो, नेपाली नागरिकले नेपालको कानुनले दिएको हो। त्यो कानुनको पालना गर्न सिक प्लिज। होइन त्यति पनि गर्न आउँदैन भने जागिरबाट राजीनामा देऊ, आऊ सँगै चुनाव लडौँला, के छ त होइन, फिल्डमा सँगै जाउँ, फेसौँ।
सँगै चुनाव लडौँला, चुनावमा फेस भौँ।
पार्टीको कार्यकर्ता झोले भन्न मन छ भने हामी केही भन्दैनौँ, झोला बोक्नुहोस् तर वर्दी निकालेर बोक्नुहोस्। हावातालमा यो वर्दी लगाएर त्यो वर्दीको दुरुपयोग गर्न छोड्नुहोस्। घर घरमा मान्छे थर्काउने हो, यो तपाईँका बाउको देश मात्रै हो यो।
वर्दी लगाएर सरकारको एजेन्ट हुन चाहिँ पाइँदैन, वर्दी फुकालेर हुँदा हुन्छ, खुल्ला छ।
सरकार कतिसम्म तपाईँको यार अन्याय र अत्याचार गर्ने भने तपाईँ रवि दाइले त के गरे होला यिनीहरूले, कसरी फसाएको होला ल भन्नुहोस् त।
एउटा राष्ट्रभक्तको लागि चाहिँ केही गर्ने भयो, यसले सबै जनतालाई चाहिँ सचेत बनाउने भयो भनेर यसरी फसाएको छ दलाल सरकार।
अब कतिसम्म भने पछाडि एउटा भिक्टिम छ, एउटा मान्छे तपाईँको अपराधको लागि तपाईँको छानबिन हुँदैछ, सबै हुँदैछ, उही मान्छे गएर अरे घर घरमा गएर मान्छे थर्काउन लाउने के पारा हो यो? पारा के हो यो? हो यसरी अगाडि बढ्नु भएन। रवि दाईको लागि त बिचरा, मेरो लागि त यिनीहरूले अहिलेसम्म सुर्खेतमा टोली गएको छ, मान्छे थर्काउँदैछन्। अस्ति एउटा कोलपुरबाट एकजना अर्को मान्छेलाई, जो मान्छेले मलाई गाडीमा देखाएको थियो, त्यो मान्छेलाई फोनबाट थर्काएर ए तैँले त्यो बयान बदल गरे। बयान बदल्ने हो, हिम्मत छ, आऊ न खुला मञ्चमा बयान गरौँ, तिमीहरूको बयान गरौँ, आऊ तिमीहरूको बयान गरौँ खुला मञ्चमा।
खुल्ला मञ्चमा बसेर बयान गर्छ,
अत्याचार तपाईँको यार, अब वर्दी लगाएकै भरमा पार्टीको झोले बनेर हिँडिदिने, झोले बन्न मन छ भनेपछि केही छैन, वर्दी फुकाल आऊ, मजाले आऊ, तिमी झोले बन या मोले बन, हामीलाई बाल मतलब भएन, तर वर्दी लगाएर तिमीले झोले बन्न पाउँदैनौ, बुझ्यौ? अन्याय गरेका छौ, अत्याचार गरेका छौ, त्यसको तिमीलाई कानुनी सजाय हुन्छ, कानुनले तिमीलाई सजाय दिन्छ। अझ आज आएर तिमी बयान बदलेर मान्छेलाई फोन गरेर थर्काउने, मान्छेलाई यता कोठाभित्र बोलाएर अलग्गै बोलाएर थर्काउने, मान्छेलाई घर दुई चारजना मान्छे पठाएर थर्काउने, तिमी दादा हो कि डन? लेख अगाडि वर्दी फुकालेर डन, टोले गुन्डा,
तारा झिकेर डन लेखे हुन्छ, सुहाउँछ।
तारा झिकेर टोले गुन्डा लेखा, हामी केही फरक पर्दैन, टोले गुन्डालाई हामीले ठिक बनाउन जानेका छौँ। प्रहरीको वर्दी लगाएर गुन्डागर्दी गरेर के पारा हो यो? पारा के हो यो? यस्तो पाराले हुन्छ? तरिका हुन्छ नि यार। बडा अचम्मको छन् भने रवि दाईलाई यिनीहरूले के गरे होला भन्नुहोस् त?
रवि दाइले कहाँ छोड्छन् रवि दाइलाई?
छोड्या होला यिनीहरूले।
कति षड्यन्त्र रचिला होला कि भित्रभित्र।
म जस्तो एउटा गाउँको सोझो मान्छेलाई त यिनीहरूले पुरा आएर मान्छे फसाउने, मान्छे कुट्ने दुनियाँ गरे। रवि दाईले त कति बोलेको छ यिनीहरूका विरुद्धमा, यिनीहरूका विरुद्धमा, यी दलालका विरुद्धमा कसरी आवाज उठाएको छ, उसलाई छोड्छन् यिनीहरूले भने।
कति बोलेका छन्, कति बोलेका छन्, देशको लागि बोलेका छन्, सरकारको विरुद्धमा बोलेका छन्, छोड्दैन।
त्यही भएर अब न्यायका लागि एकपटक आउनुहोस्, म आग्रह गर्छु सबैलाई। भदौ 10 गते, भदौ 7 गते बिहान 10 बजे माइतीघर मण्डला, यानि कि भोलि बिहान माइतीघर मण्डलामा तपाईँ आउनुहोस्। माइतीघर मण्डलामा एकजुट बनाऊ राष्ट्रका लागि र यो देशका लागि र अनि रविका लागि र रविमाथि भएको अन्याय र अत्याचारका लागि, राष्ट्रले गरे पूर्वाग्रही सोचका लागि, पूर्वाग्रही सोचका विरुद्धका लागि एकजुट बनाऊ। हामी कानुनीगत राज्यको पालना गर्छौँ, कानुनी राज्यको पालना गर्छौँ, कानुनी राज्यलाई मध्यनजर गर्छौँ। 22 जना मान्छे थुनेको छ अहिले चितवनमा, मुद्दा चलाउने रे, घर जाने, लट्ठीले कुट्ने, अनि ती मान्छे ल्याउने अनि मुद्दा चलाउने डन हो। भिडियो छ नि त।
यति गुन्डागर्दी देखाइरहेको छ चितवन प्रहरीले, रगत उम्लिन्छ कि हजुर, तर गर्ने के?
हामी अझ कति शान्तिपूर्ण रूपमा काम गरिरहेछौँ।
शान्तिपूर्ण तरिकाले कुनै पनि पुलिसलाई हामीले अभद्र व्यवहार गर्दैनौँ भनेर आन्दोलनको नेतृत्व गरिरहेछौँ। तर त्यो हुँदै गर्दा नि पुलिसले हस्पिटलभित्र छिरेर बिरामी चुट्या छ, एउटा 85 वर्ष वृद्ध बुवाको हात भाँच्या छ। मैले तपाईँहरूलाई चाहिँ त्यो भिडियो लाइभ पनि गराएको छु। एउटा 85 वर्ष वृद्ध बुवाको हात भाँच्या छ, के त्यो पुलिसको बाबुआमा छैन होला? त्यस्ता राष्ट्रघाती दलालहरूलाई त हार्दिक श्रद्धाञ्जली भन्ने बेला आएको छ। वर्दी लाएर कसैले पनि एउटा 80-85 वर्षको वृद्ध बुवाको हात भाँच्न पाइँदैन। ती त दलाल हुन्, राष्ट्रभक्त प्रहरी होइनन्।
अनि भनेपछि अचम्मको कुरा भएको छ यहाँ। तपाईँको हस्पिटलभित्र गएर मान्छे थुत्दै कुटेको घटना तपाईँलाई देखाइहाल्यौँ हामीले। हामी शान्तिपूर्ण रूपमा चाहन्छौँ, शान्तिपूर्ण रूपमा अगाडि बढौँ र शान्तिपूर्ण गरौँ, तर यो दलाल सरकारका विरुद्धमा एकपटक भए पनि हिजो है हामी कहाँ थियौँ बाबु?
हामी माइतीघरमा बानेश्वर
माइतीघरमा, अरे नै कहाँबाट आउँदै थियो? चाबेलबाट आउँदै थियो।
चाबेलबाट आउँदै हामी
एउटा विदेश मन्त्री आएको थियो इन्डियाको, के भएको थियो हालत भन त त्यहाँ?
एउटा इन्डियाको विदेश मन्त्री आउँदै गर्दा तपाईँको सारा जनताहरू चाहिँ माला लिगेर सडकमा, तपाईँको कति चाहिँ पुलिस अफिसरहरू सडकमा ड्युटीमा चक्का जाम गरे, गाडी बन्द गरेको छ, गाडी रोकेको छ, सबै नागरिकलाई दुःख दिएको छ।
गाडी बन्द गरेर।
के हामी विदेशीको एजेन्ट हो? थोरै न नेपाल विदेशीले दिएको दाइजो हो, विदेशीको वीरता हो। एउटा विदेशी मन्त्री, एउटा भारतको चाहिँ विदेश मन्त्री आउँदै गर्दा त्यो गर्नुपर्छ भन्ने छ। नेपालको प्रधानमन्त्री राष्ट्रपति भारत जाँदाखेरि त्यो गर्छ। नेपालको प्रधानमन्त्री राष्ट्रपति भारत जाँदाखेरि एउटा साधारण चाहिँ सरकारको सचिव चाहिँ लिन आएको हुन्छ विमानस्थलमा, तर यहाँ भारतको सरकारको चाहिँ सचिव आउँदाखेरि हाम्रा महामहिम प्रधानमन्त्रीज्यू राष्ट्रपतिज्यू पुग्छन्।
हिजो कस्तो अवस्था थियो भने इन्डिया नै गएर बस न, तिमीहरूलाई त्यति धेरै माया छ, त्यति धेरै प्यार छ, त्यति धेरै दलै छौ भने तिमी
इन्डिया नै गएर बस न, इन्डिया नै गएर बस, नेपालको नागरिकता त्याग इन्डिया नै गएर बस, हामी केही पनि भन्दैनौँ।
इन्डिया गएर भन्दैनौ। कतिसम्म भने नागरिकलाई सडक बन्द गरेको छ, दुःख दिएको छ। परराष्ट्र मन्त्री जा हो, परराष्ट्र मन्त्री राष्ट्र प्रमुख हो ऊ आएको, कतिसम्म झुकेको थुई तिम्रा दिमाग।
जब एउटा परराष्ट्र मन्त्री,
अब तपाईँहरू नेकपा भन्नुभन्दा अगाडि जय हिन्द कमरेड भन। अब कमरेड के भन्नु पर्यो? जय हिन्द, जय हिन्द कमरेड।
जय हिन्द कमरेड,
त्यसपछि भन, पहिला तिमी केपी ओली र प्रचण्डको चम्चा हुनभन्दा पहिला इन्डियाको चम्चा बन्ने रहेछौ, त्यसपछि इन्डिया र केपी ओली उसको चम्चा बन्ने रहेछौ भन्ने कुरा प्रष्टै देखियो हिजोकोबाट। कति गुलामी गरेको यार, गएर बरु खुट्टामा ढोक्दै गए भए हुन्थ्यो। थुइक्क एउटा स्वाभिमानी नेपाली रे, स्वाभिमानी नेपाली, वीरको उच्च ठाडीमा हात छाती टाउको शिर नझुक्ने नेपाली रे।
स्वाभिमानी,
शिर नझुक्ने नेपाली त्यस्तै हुन्छन्। एउटा जाबो परराष्ट्र मन्त्रीका लागि सडक बन्द गराउने, उसलाई सवारी गराउने। अरे अरे एउटा गाडीमा आउँछ, दुई गाडी पुलिसका अगाडि राखेर छोडिदेऊ न, त्यो मुलालाई कसले के गर्छ र यहाँ नेपालमा?
त्यही त,
कसले केही गर्दैन, हैसियतै छैन त के गर्नु त?
हैसियतै छैन, हैसियत नभएकोहरूलाई किन चलाउने?
तिमीहरू बरु गुलाम गर, जाऊ बरु त्यसो घरमा भाँडामा नबस। हाम्रो देशका प्रधानमन्त्रीज्यू परराष्ट्र मन्त्रीले 40 मिनट वेट गरेर अस्ति, ए बाउ जाऊ न त्यसो घरमा ढोकेको पालेको काम गरेर भाँडामा छ। हुन त हैसियत पनि के छ त यार, 8 क्लास पास छ नि यार।
त्यही त, 8 क्लास पास छ,
अनि त्यो 8 क्लास पास मान्छेका टाउका काटेका
मान्छे टाउकेर मान्छेको टाउको काटेर पास भएर आउनेहरूको हैसियत पनि त्योभन्दा अरू केही छैन नि त,
गुन्डागर्दी, अनि त्यही भएर तिनीहरूलाई हुन्छ। अब 8 क्लास पास गरेका मान्छे त अर्का घरको ढोके नै हुन्छ नि, 10 क्लास पास गरेका मान्छे ढोके त हुने हुन्।
ढोके नै त हो नि। एउटा बडी, एउटा चाहिँ सेक्युरिटी गार्डको हैसियत पनि छैन हाम्रो प्रधानमन्त्रीको, हेरौँ त,
प्रधानमन्त्री होइन परराष्ट्र मन्त्री पनि त्यस्तै छन्।
परराष्ट्र मन्त्री पनि त्यस्तै हैसियत छ। एउटा साधारण सेक्युरिटी गार्डको हैसियत नभएकाहरू देश चलाउँदैछन्।
भनेपछि अब कतिसम्म लाज र कतिसम्म घिन मान्नुपर्ने,
हामी त्यस्तालाई देश सुम्पिन्छौँ अनि भन्छौँ देश बिग्रियो। हाम्रो गल्ती छ कि अलिकति हाम्रो गल्तीलाई पनि रियलाइज गरौँ।
कतिसम्म नराम्रो कुरा हो हेर्नुहोस् त। देशको एउटा अर्काको देशको परराष्ट्र मन्त्री आउँदैछ, नेपालको बाटो बन्द गरिरहेछ, जनतालाई दुःख दिएको छ। अझ बाबा बाबा उसलाई त के अरे बेलायतकी महारानी आयो भन्दा बढी स्वागत गरिरहेछ।
त्यही त,
अरे यार, तिमीहरूलाई त्यति माया छ, त्यति प्रेम छ, तिनीहरूको बारेमा गुलामी र दलाल गर्नु छ भने जाऊ क्या त्यो परराष्ट्र मन्त्रीज्यू त्यसैका घरमा गएर भाँडा मसक्कली मसक्कली गर, हामी केही भन्दैनौँ। तर यहाँ देशको परराष्ट्र मन्त्री भए नेपालको पनि इज्जत राख्नुहोस्। इज्जत राख्न आउँदैन भने भाँडामा नगए भयो, ढोकामा पाले बसे भयो, हामी केही भन्दैनौँ नि।
केही नि भन्दैनौँ, स्वतन्त्र छ
किनभने एकजना प्रदीप ग्यावाली गएको छ, गुल्मीको एकजना प्रदीप ग्यावाली भाँडा बाँध्न गएको छ, हामी केही पनि भन्दैनौँ।
सक्यो, त्यही त,
तर देशको परराष्ट्र मन्त्री भएपछि नेपालीको बेइज्जत हुन्छ। तपाईँ जस्ता गिरेका नेपाली सबै छैनन्, यहाँ स्वाभिमानी नेपाली पनि छन्, तिनीहरूको इज्जतमाथि दाग नलगाउनुहोस्, बुझ्नुभयो?
सबै छैन।
त्यही भएर म आग्रह गर्छु तपाईँलाई, कति गरेको यार, कति झुकेको यार, कति झुकेको, धन्नै खुट्टामा ढोक गरेनछन् यार यिनीहरूले,
खुट्टामा ढोग्न पनि करिब करिब ढोग्यो होला भित्र लगेर त, बाहिर पब्लिकको माझ त ढोग्न अलिकति सुहाएन, भित्र लगिसकेपछि त ढोगे पनि होला, ढोगे होला।
ढोक्यो होला है यिनीहरूले, लम्पसार पऱ्यो होला यिनीहरू।
लम्पसार बाद सरकार, ठिक्क मेरो सरकार,
हेट, यस्ता पनि जनताबाट चुनेका सरकार हुन्छन् यार, यस्ता पनि वीर गोर्खाली हुन्छन्। वीर गोर्खाली, विश्वको स्वाभिमानी नेपाली, कहाँ गयो हाम्रो स्वाभिमानी?
जनताको भोट पाएर सरकार,
एउटा परराष्ट्र मन्त्री आउँदाखेरि 40 मिनटसम्म हाम्रो परराष्ट्र मन्त्री ढोकामा बस्छ फुल लिएर, ढोके ढोके। यस्ता परराष्ट्र मन्त्री, यस्तो देश, अझ यसका विरुद्धमा बोलेपछि फसाएर षड्यन्त्र बनाएर भित्र हालिहाल्ने क्या।
षड्यन्त्र बनाएर रवि दाइले विथितिको विरुद्ध बोल्नुभयो भनेर त आज यसरी फसाउँदैछ।
किन?
त्यसैले सरकारलाई चुनौती दिनको लागि अब आम 3 करोड जनताले आवाज उठाउन जरुरी छ। हेरौँ कतिलाई फसाउँदो रहेछ, कतिलाई थुन्दो रहेछ, कतिको खुट्टा भाँच्दो रहेछ, हेरौँला हामी पनि। त्यसैले सबै 3 करोड जनताहरू अब उठ्ने बेला आएको छ। अब एकचोटि जागौँ, न्यायको लागि जागौँ, राष्ट्रको लागि जागौँ।
प्लिज कृपया म सबैलाई आग्रह गर्छु
यसपालि क्यामेराको र मलाई हिजो मात्र चितवनको केही पत्रकार साथीहरूले चाहिँ फोन गर्नुभएको थियो। के भएछ भने आदरणीय प्रहरी दाजुभाइहरूले चाहिँ, पुलिस अफिसरहरूले चाहिँ तपाईँको बाटो बाटोबाट कुना कुनाबाट चाहिँ पत्रकार साथीहरूलाई चाहिँ समाउने, दुर्व्यवहार गर्दै चौकी लिएर जाने, विभिन्न कुरा भन्ने, थर्काउने, गाली गौलज गर्ने, धम्की दिने र जति पनि यो चितवनको अहिलेको अभियानको, अहिलेको आन्दोलनको प्रहरीले गरेको धरपकडको चाहिँ क्यामेरामा भिडियो खिच्नु भएको छ, त्यो सबै भिडियो चाहिँ डिलिट गरेर बल्ल चाहिँ पुलिसले पठाउँदैछ अरे। यदि पुलिसले त्यस्ता गतिविधि गरिरहन्छ भने पुलिसलाई राम्रोसँग सबक सिकाउन नेपाली जनता तत्पर छन्, तयार छन्, सक्षम छन्। म यो चेतावनी दिन चाहन्छु।
र ती प्रहरीलाई हामी अदालतमा मुद्दा दर्ता गराएर त्यो पहिला क्यामेराको हामी रिकभरी हेर्दैछौँ। त्यो क्यामेराको मान्छेलाई भित्र गएर लगेर क्यामेराको फोटो डिलिट गराउने, भिडियो डिलिट गराउने। यो बाबा कति डराएको भने,
थुर थुर काम्दैछ के
कति डराएको, कति डराएको। त्यो प्रहरी भन्दा पनि बिचरा प्रहरीका बाउ छन् नि मालिकहरू, श्री 5 श्री 6 प्रचण्डे,
श्री 6 र श्री 7हरू थुर थुर काम्दैछन्।
श्री 7। अनि भनेपछि उसले रेणुकुमारी दाहाल अस्ति सुतेकी रहेछन् है, स्लिपिङ ट्याब्लेट खाएको थियो क्या,
खै स्लिपिङ ट्याब्लेट खाएर सुत्या रहेछन् कि मैले चितवनमा कुनै भिडै देखिनँ भनिछन्। उनकै महानगरमा, उनकै महानगरपालिका कार्यालयको थोरै यतापट्टि 30,000को भिड थियो। महारानीले भनेछिन् 150जना मान्छे रहेछन्, स्लिपिङ ट्याब्लेट खाइछिन् जस्तो छ।
स्लिपिङ ट्याब्लेट खाइछन् जस्तो छ। होइन, तिनलाई च्यालेन्ज गर्छौँ त, आऊ न 24 कोटीमा
24 कोठी आऊ, हिम्मत छ भने एउटा गार्ड बिना।
गार्ड होइन, तिमी 10,000 गार्ड ल्याऊ, हामीलाई केही गर्दैन हाम्रो भिडले, किनभने तिमी 24 कोटी आएर देखाऊ न, तिम्रै चितवन हो।
त्यही त
कसको चितवन?
तिम्रै महानगर हो।
तिम्रै चितवन। उसको महानगर पनि के भन्नु, ऊ त विदेशी रहेछ नि त।
विदेशी रहेछन् अझ।
पाठक, रेणु कुमारी पाठक
रेणु कुमारीको त भारतीय नागरिकता रहेछ हजुर। हेर्नु त, हामीले भारतीयलाई महानगरको चाहिँ देशको ठुलो महानगरको चाहिँ नगर प्रमुख बनाएको छौँ।
हो, त्यो भारतीय छ रे नागरिकता भन्ने छ। अब त्यो छानबिन हुनुपर्छ, किनभने उनले भारतीय छानबिन हुनुपर्छ भने अब एउटा भारतीयले त के देख्छ नि, अनि ओहो यी त के रे भारतका विरोधी होइनन्,
छानबिन हुनुपर्छ, सही तथ्य छानबिन हुनुपर्छ। भारतका विरोधी
अनि छोरी भारतमा पहिलो दिएछ नि त।
खै कसरी दिएछन्? भारत विरोधी नारा चाहिँ सुरुदेखि नै लगाएकाहरू, भारत विरोधी नारा लगाएर सरकारमा गएकाहरू भारतलाई छोरी कसरी दिएछन्? यो त कुटनीति सेटिङ रहेछ कि के हो? ठुलो कुटनीति खेल्दै रहेछ त सरकारले।
त्यही भएर हामी आग्रह गर्छौँ शान्तिपूर्ण रूपमा बिहान 10 बजे माइतीघर मण्डलामा तपाईँहरूको सबैको उपस्थित भइदिनु होला। राज्यका लागि, राष्ट्रका लागि अनि रविका लागि हामी एउटा कुरो गर्छौँ, कसैले कसैमाथि अन्याय अत्याचार गर्दैन, शान्तिपूर्ण रूपमा हामी अगाडि बढ्छौँ, शान्तिका दूत हौँ हामी, अग्रदूत हौँ, शान्तिपूर्ण हामी अगाडि बढ्छौँ। र माइतीघर मण्डलामा भोलि बिहान 10 बजे देशैभरिबाट यो राष्ट्र र यो उपत्यकाभित्रबाट एकपटक भए पनि, सिर्फ एकपटक, एकैपटक हामी घर बसेर धेरै कुरा गर्छौँ, तर एकपटक भए पनि भ्रष्टाचारी यी दलाल र यी जबरजस्ती गर्नेका विरुद्धमा र रविको सपोर्टमा भोलि बिहान तपाईँको 8-10 बजे माइतीघर मण्डलामा उपस्थित भइदिनु होला। म सबैलाई आग्रह गर्छु र अर्को च्यालेन्ज गर्छु, रेणु कुमारी दाहालज्यू, म आइतबार चितवन आउँदैछु। कहिले? आइतबार।
हामी आइतबार चितवन जाँदैछौँ।
आइतबार हामी चितवन जाँदैछौँ। आइतबार तपाईँ 24 कोटीमा आउनुहोस्,
जनताको भिडले थुर थुर मुटु काँपेर बेहोस हुनुहुनेछ।
आउनुहोस्, तपाईँ आउनुहोस्, तपाईँ र हामी सँगै बसेर बोलाउँला। हामी शान्ति चाहन्छौँ, तपाईँसँग टेबल टक चाहन्छौँ, आउनुहोस्। त्यहाँ नागरिक कति छन् हेर्नुहोस्, कतिजना मान्छे भने अरे
150जना चाहिँ सडकमा उफ्रेर कराइरहेको थिए भतुवाहरू।
त्यही भने बा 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 बा
त्यही भने महानगरको मेयरले 150जना भतुवाहरू सडकमा निस्केर कराइरहेको थिए।
भने भतुवा त को हो भन्ने कुरा त थाहा भइसक्यो त। विदेश
भतुवा त को देखिरहिया छ।
भतुवा त को विदेशको नागरिकता लिएर वैदेशिक रेणुकुमारी पाठक हो, पाठक
रेणुकुमारी पाठक विदेशीसँग बिहे गरेर चाहिँ भारतीय नागरिकता छ अरे। हामी त्यसको विषयमा पनि छानबिन गर्छौँ, अब सही तथ्य छानबिन हुन्छ।
छानबिन त अब अब त बढाइन्छ छानबिन अगाडि, तिनी नेपाली हुन् कि भारतीय हुन् भनेर, अनि त्यसपछि हेरौँला। अनि स्लिपिङ ट्याब्लेट खाएको थिइन् क्या हो आजसम्म
खै स्लिपिङ ट्याब्लेट खाएर सुते रहेछन् जस्तो छ हाम्रा महारानीज्यू।
महारानी श्री
श्री 8 सरकार,
8 सरकारका महारानीज्यूहरू, उहाँले सोध्नु भएको रहेछ। हामी आग्रह गर्छौँ शान्तिपूर्ण रूपमा शान्तिका लागि एकपटक भए पनि यो राष्ट्रका लागि अनि यो रविका लागि बिहान 10 बजे, भोलि शनिबार 10 बजे बिहान माइतीघर मण्डलामा तपाईँ सम्पूर्ण उपस्थित भइदिनु होला। एकपटक भए पनि रविका लागि र राष्ट्रका लागि अनि यो सरकारले गरेको अन्याय र अत्याचारका लागि एकजुट भइदिनु होला। होइन भने भोलि तपाईँको सन्ततिले तपाईँलाई सोध्नेछन् बारम्बार, अन्याय र अत्याचार भइरहेको बेला बा बुवा के गरेका थिइस् भन्दाखेरि, काका के गरेका थिइस् भने त्यसको जवाब तपाईँ के दिनुहुन्छ? केही छ जवाब? छैन नि। त्यही भएर एकपटक भए पनि यो अन्याय र अत्याचारका लागि तपाईँ सम्पूर्ण दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरू उपस्थित भइदिनु होला। म सम्पूर्णलाई आग्रह गर्छु एकपटक तपाईँ हामीलाई कमेन्ट गर्नुहोस्। अब तपाईँको कमेन्टको पालो। हामी शान्तिपूर्ण रूपमा र्यालीमा छौँ, शान्तिका हामी अग्रदूत हौँ। आजसम्म हामी शान्तिपूर्ण अगाडि बढिरहेका छौँ र शान्तिको बाटोमा जाँदैछौँ। तर यो सरकार अशान्ति मचाउन चाहन्छ, भिजलान्ते छिराउन चाहन्छ, त्यसको पनि हामीले प्रतिकार गऱ्यौँ, त्यो पनि हामी सफल भयौँ।
त्यसको पनि प्रतिकार गर्नेछौँ।
तर अझै पनि हामी सफल हुनेछौँ। हामी शान्ति रूपमा अगाडि बढ्न चाहन्छौँ। शान्तिसँग डराएको छ। नारायण आचार्य लेख्नुहुन्छ, होइन यो रवि दाजुलाई छानबिन नै नहुने हो भने ज्ञानेन्द्र दाजु भन्नु तपाईँ गलत हुनुहुन्छ। रवि लामिछानेलाई छानबिन हुनुपर्छ, तर किनभने पूर्व आग्रही भएर छानबिन हुनु हुँदैन। मणिराज तामाङ, नमस्ते दाई, ज्ञानेन्द्र दाई, शालिग्रामको श्रीमतीले जसरी दिएको छ रे दाई पीडित छ, तर हामी नेपाली जनता उति नै पीडा छ शालिग्राम दाई अनि रवि दाई। हो त्यही हो, शालिग्रामलाई पीडा छ। शालिग्राम सबैभन्दा बढी अन्याय र सबैभन्दा बढी दुःख चाहिँ शालिग्रामलाई छ। उहाँ मरेर जानुभयो, उहाँको परिवारलाई छ। त्यही भएर उहाँको परिवारले सत्य तथ्य छानबिनको लागि एउटा आयोग गठन गराउनुपर्छ, सत्य तथ्यका लागि अगाडि बढ्नुपर्छ। कुनै एक दुईजना व्यक्तिका पछाडि लागेर त्यो गर्नु हुँदैन, बुझ्नुभयो कि नै? त्यही भएर म आग्रह गर्छु शालिग्राम पुडासैनीको आत्माले शान्ति पाओस् र हामी शालिग्राम पुडासैनीको पनि, शालिग्राम पुडासैनीलाई त जो वास्तविक तपाईँको दोषी हुन् उनीहरूलाई कारवाही भए पो शालिग्राम पुडासैनीलाई तपाईँको उसको आत्माले शान्ति पाउँछ त।
त्यही त, वास्तविक दोषलाई कारवाही हुन सके पो शालिग्राम पुडासैनीको मृत आत्माले शान्ति पाउँछ।
पहिले एउटा निर्दोष मान्छेलाई लगेर फसाएर अनि त्यो मान्छे शालिग्राम पुडासैनीको मान्छेले त ऊ पाउँदैन, शान्ति पाउँदैन आत्माले। त्यही भएर हामी एउटा समिति गठन गर सरकार, जुन समितिले सत्य तथ्य छानबिन गरोस्, नेपालका प्रत्येक नागरिकले देखाओस्, हामी यही भन्न चाहन्छौँ। अब कीर्ति रुम्बा घलान भन्छ, मलाई क्वेसन एक दुईजनाले गरिदिनु होला कृपया। कहाँबाट हुनुहुन्छ तपाईँ, कुन देशबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, सबैले भनिदिनु होला। हामी बिहान 10 बजे, भोलि बिहान 10 बजे माइतीघर मण्डलामा हुन लागिरहेको शान्तिपूर्ण र्यालीमा रविका लागि र यो राष्ट्रका लागि अनि यो अन्याय र अत्याचारका लागि एकपटक भोलि बिहान 10 बजे माइतीघर मण्डलामा उपस्थित भइदिनु होला। हामी राजेन्द्र सिंह ठकुरी भन्नुहुन्छ, ख्यालठट्टा गरेको होइन हामीले राजेन्द्र सिंहजी, रवि लामिछानेजी भने हामीले ख्यालठट्टा चाहिँ गरे होइन।
ख्यालठट्टा गरेको छैन,
र रेणुकुमारी दाहालले तपाईँको स्लिपिङ ट्याब्लेट खाएकै जस्तो देखियो, हामीले त्यो गरे होइन है।
देखियो, प्रष्टसँग देखियो,
हामीले त्यो ख्यालठट्टा गरे भने त्यसलाई नसोच्नु होला, किनभने उहाँ आजसम्म बोल्नु पनि भएको थिएन, सुतेर बस्नु भएको थियो, सायद त्यहाँ घरभित्र लुकेर बसेको थियो, काठमाडौँ आएको थियो।
बोल्नु भएको छैन। खोइ काठमाडौँ भागिन जस्तो छ।
किनभने त्यहाँ उनको मेयरको कार्यालयमा जाने त ऊ अवस्थै थिएन, किनभने तिनको गाडी त्यो मेयर कार्यालयमा गयो भने त मान्छेले समाएर तिनलाई बोकेर
त्यही त, छैन, समाएर बोकेर हिँड्छन्।
हिँड्थे।
भरतपुरको बाटोबाट अफिस छिर्ने अवस्था छैन, सायद काठमाडौँतिर आएर लुक्या छिन् होला।
हिजो कहाँ गरेछन् तिनीले पत्रकार सम्मेलन कता गर्नुभएको छ?
हिजो पत्रकार सम्मेलन गरिन अरे, कहाँबाट गरेछन् त्यो चाहिँ जानकारी पाइएको छैन।
सायद चितवनबाट नहुन पनि सक्छ
चितवनबाट नहुन पनि सक्छ।
भने दुई चारजना मान्छे उफ्रे भने होइन, दुबई र कतार के अरे एउटै भन्ने तिनी
दुबई, कहिले दुबई कहिले कतार भनेर दुबई र कतार छुट्याउन दुबई र युएई छुट्याउन नसक्नेहरू ठुलो कुरो गर्छन् हामीसित।
भयो, छोडिदिनु, गर्न दिनु। उनीहरू त्यही हो, बाबा रामदेवका सन्तानहरू हुन्।
रामदेवका सन्तान।
किनभने चाहिँ अब देखियो नि चुनाव जितेर भइदिया भइ होइन।
अनि चुनाव जितेर भएको भइदिए भए हुन्थ्यो, अब मतपत्र खाएर गएका
त्यही त, मतपत्र चपाएर मेयर जित्नेहरू अनि राम्रो काम गर्छन् भनेर त आश गर्ने हामी पनि गलत हो।
गलत हो, त्यसमा केही टेन्सन छैन। अब हामी तपाईँको जवाफको उत्तर दिनेछौँ। बिहान 10 बजे माइतीघर मण्डला, भोलि बिहान 10 बजे माइतीघर मण्डलामा रविका लागि राष्ट्रका लागि एकपटक तपाईँहरू आइदिनु होला। तपाईँले कोही कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ र बिहान बिहान भयो, हामी भोलि आज बेलुका पनि लाइभमा आउनेछौँ र अझै बेलुका लाइभमा थप कुराकानी गर्नेछौँ। तपाईँ सम्पूर्ण साथीहरूलाई एकपटक राष्ट्रका लागि एकपटक मात्र घर सुत्नुभन्दा एकपटक मात्र तपाईँ उठिदिनुहोस्, यो राष्ट्रका लागि, यो देशका लागि अनि रविका लागि। भोलि बिहान 10 बजे माइतीघर मण्डलामा उपस्थित भइदिनु होला, म यति आग्रह गर्छु तपाईँलाई। र अब तपाईँका म प्रश्नको जवाफ दिनेछु। कतिपय साथीहरू बिहान सुतेर बस्नु भएको होला, 8 बजेको छ, अझै समय 8 पनि बजेको छैन, 7 बजेको छ बिहान।
हजुर,
त्यही भएर हामी अहिले बिहान हामी अलि कुरा गरेनौँ, हामीले सुर्खेतको कुरा गऱ्यौँ, अहिलेसम्म सुर्खेतको डिएसपीले मान्छे थर्काउँदै गएको कुरा गऱ्यौँ, रविका लागि किन आउने भन्ने कुरा गऱ्यौँ। रवि एउटा आवाज हो, रविले उठाएका एजेन्डा, रवि दाईले उठाएका एजेन्डा यो राष्ट्रका हितमा छन् र यहाँ देशका तमाम नागरिकको हितमा छन्। कसैले भ्रष्टाचार गर्यो भने त्यहाँ पुग्छ रवि, कसैले अन्याय र अत्याचार गर्यो त्यहाँ पुग्छ रवि। कोही विदेशी नेपाली चेली, नेपाली दाजुभाइ विदेशमा फस्छ भने नेपालको परराष्ट्र मन्त्रालय टुलु टुलु हेरेको बेला त्यहाँ पुग्छ रवि।
त्यहाँ पुग्छन् रवि,
जब कसैलाई अन्याय र अत्याचार भएको छ, प्रहरी मजाले सुर्ती माडेर पड्काएर खाइरहेको बेला त्यहाँ पुग्छ रवि। जब अन्याय अत्याचार समाजमा भएको बेला त्यतिखेर पुग्ने रविलाई आज यो सरकारले जेलको कटघरीमा हाल्नलाई प्लान बनाउँदैछ। यसका विरुद्धमा हौँ हामी, हो, यसले गरेका योजनाको विरुद्धमा हो हामी। भोलि रवि यदि दोषी छन् भने कानुनी कटघरामा आउनुपर्छ र कानुनी कटघरामा कारवाही भोग्नुपर्छ भन्ने मान्यता बोकेका मान्छे हौँ हामी। त्यही भएर रवि यदि निर्दोष छन् भने सरकारले प्रोपागान्डा रचेर अगाडि बढाउन पाउँदैन। बोलेकै आधारमा रविले उठाएका आवाजलाई दबाउनलाई यो सरकारले जुन भूमिका खेलेको छ यसका विरुद्धको आवाज हो भोलि। तपाईँलाई म आग्रह गर्छु, भोलि बिहान 10 बजे माइतीघर मण्डलामा उपस्थित भइदिनु होला। म आउनेछु, हामी सबै आउनेछौँ, उपस्थित भइदिनु होला भोलि बिहान 10 बजे। र अब तपाईँ हामीलाई शालिग्राम पुडासैनीको आत्माले शान्ति पाओस् र उसका सत्य तथ्य छानबिन होस्। र जो सरकारले एउटा पत्रकारलाई त के गर्यो के गर्यो, मार्यो या हत्या गर्यो, एउटालाई सक्यो, अब भएको अर्को मान्छेलाई पनि सक्न खोज्दैछ।
सक्न खोज्दैछ, तर हामी गुमाउन चाहँदैनौँ।
हामी गुमाउन चाहन्नौँ, हामी सत्य तथ्यको कुरा गर्न चाहन्छौँ। त्यही भएर म आग्रह गर्छु, तपाईँ सम्पूर्ण साथीहरूलाई यो कुरा म्याक्सिमम् सेयर गरिदिनु होला, सबैका अगाडि पुर्याइदिनु होला, किनभने यो देशका लागि र यो राष्ट्रका लागि एकपटक हामीले अब सोच्ने बेला आएको छ। हामी अब तपाईँका जवाबको उत्तर दिनेछौँ। ज्ञानेन्द्रजी, तपाईँ राज्य सत्ता के हो के भनेर जानुभयो?
राष्ट्रिय
हजुर र रवि दाईले देशको लागि राम्रो गर्नुभएको छ होइन? मलाई योभन्दा पनि तपाईँले एउटा कुनै कन्फ्युजन लागेका कुरा सोध्नु होला है। तपाईँ कहाँबाट हुनुहुन्छ? विमल छेत्री नमस्कार सर, सहयोग गर्नुहोस् रविजीलाई, हामी मधेस भ्रमणबाट हामी सहयोग गरिरहेछौँ सर है। अनि देव पशुपतिनाथबाट हस्, thank you. कर्ण धामी भन्नुहुन्छ, हाम्रो देश नेपाल बिगारेको दलालहरूले हो कर्णजी। लक्ष्मी मुटबरी पण्डित भन्नुहुन्छ, very good job to be the continue, हस् thank you. Uma Thapa बोल्नुहुन्छ गुड। लखन डङ्गोल, म झापाबाट, तपाईँ केमा विश्वास राख्नुहुन्छ?
जापानबाट विश्वास राख्नुहुन्छ प्रतिपक्ष या सरकार पक्ष?
म प्रतिपक्ष सरकार पक्ष केही होइन, म सत्य पक्षको विचार राख्छौँ है,
हामी सत्य पक्ष हौँ, हामी प्रतिपक्ष पनि होइनौँ, सरकार पक्ष पनि होइनौँ, हामी सत्य पक्ष।
सत्य पक्षको कुरा गर्छौँ। यो सरकारले सत्य काम गर्यो भने त हामी यसको सपोर्ट गरिहाल्छौँ नि। मिडिया क्लिन फिट विधेयकलाई हामीले सपोर्ट गऱ्यौँ, यो सरकारको सपोर्ट गरेको।
त्यही त। दाइ नमस्ते, हामी सबै हजुरको र रविको साथमा छौँ भन्नुभएको छ।
हस्, thank you.
उहाँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अब न्यायको लागि उठ्ने बेला आएको छ।
अब त्यस पछाडि गुड मर्निङ
राजेन्द्र सिग्देल भन्नुहुन्छ गुड जब ज्ञानेन्द्र भाइ, always we are with you भन्नुभएको छ।
with you, हस् thank you.
उहाँको लागि पनि हार्दिक आभार व्यक्त गर्न चाहेँ, thank you.
ए एकजनाले भन्नुभएको छ, जवाब अलि क्वेसन सोधिदिनु होला, कुनै कन्फ्युज छ रविको बारेमा, कानुनको बारेमा, सरकारको पूर्वाग्रहीको बारेमा, यो कुनै हजुरसँग क्वेसन छ भने कृपया सोधिदिनु होला, म तपाईँसँग राम्रोसँग। श्रीकृष्ण विशी भन्नुभएको छ, इन्डियाबाट हुनुहुँदो रहेछ। पुलिससँग मोबाइल थियो त भिडियो बाहिर लिन किन 8 दिन लाग्यो, यसको छानबिन गर्नुपर्छ दाजु भन्नुभएको छ विष्णु जोशीले। तपाईँको धेरै धेरै धन्यवाद। तपाईँले भनेको कुरा सही हो, किनभने यो भिडियो पूर्वाग्रही भएर बाहिर ल्याइएको छ, जसले त्यो भिडियो बाहिर ल्यायो अब त्यसलाई पनि छानबिन गर्नुपर्छ, होटलको मालिकलाई पनि छानबिन गर्नुपर्छ। त्यो नगरेर पूर्वाग्रही भएर रवि दाईलाई जबरजस्ती फसाउन खोजेको छ यो सरकारले।
गुड मर्निङ सर भन्नुभएको छ। गुड मर्निङ सबैलाई, गुड मर्निङ। चोर नेताका लागि एकजुट भएर आउँछु, 9 बजे आइपुग्छौँ सर भन्नुभएको छ पशुराज पौडेलज्यूले। तपाईँ 10 बजे हाम्रो कार्यक्रम सुरु हुन्छ, कृपया माइतीघर मण्डलामा तपाईँ उपस्थित भइदिनु होला। राष्ट्रका लागि, रविका लागि एकपटक प्लिज, एकपटक आफ्नो अरू काम छोडेर आज एकपटक 2 घन्टाका लागि मात्र आइदिनु होला। अर्जुन तम्मु भन्नुभएको छ, म गुवाहाटीबाट भन्नुभएको छ। र अर्को कुरा यतिखेर हामीले धेरै आग्रह गरेका छौँ, तपाईँलाई रिक्वेस्ट गरेका छौँ, किनभने तपाईँहरूलाई रिक्वेस्ट गर्नुपर्ने आवश्यकता पनि म देख्दिनँ, किनभने यो देश तपाईँहरूको पनि हो, यो राष्ट्र तपाईँहरूको पनि हो।
हजुर,
किनभने एकजना ज्ञानेन्द्रको होइन, एकजना यो भाइको होइन, एकजना रविको राष्ट्र होइन, यो राष्ट्र 3 करोड नेपालीको हो। सबैको, सबै नागरिकले कर्तव्यनिष्ठ भएर अगाडि बढ्नुपर्छ। सबै नागरिक कर्तव्यहीन हुनु हुँदैन। सबै नागरिकले न्यायका पक्षमा वकालत गर्नुपर्छ र हामीले हाम्रो कर्तव्य पुरा गर्नुपर्छ। हामीले जहिले पनि अधिकार माग्ने मात्र अहिले नेपालमा प्रपञ्च भएको छ। तपाईँ अधिकार माग्ने, मैले अधिकार माग्ने, तर हामीले हाम्रो कर्तव्य कहिले पनि पुरा नगर्ने। आज अन्याय परेको बेला एउटा नागरिकले बोल्नुपर्ने कर्तव्य बोल्दा पनि नबोलिदिने, त्यो भएर गलत भएको छ। त्यहीको लागि हामीले भोलि बिहान 10 बजे माइती घर मण्डलामा हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। हामी आउनुहोस्, शान्तिपूर्ण रूपमा एकपटक आवाज बनाउँ रविका लागि।
गुड न्युज ज्ञानेन्द्र शाही भन्नुभएको छ।
मलाई क्वेसन सोध्नु पऱ्यो है, तपाईँले गुड गुड भनेको कुरा मैले पढेको छैन है। गुड मर्निङ सर भन्नुभएको छ चित्रमोह मापाचे,
गुड मर्निङ जापानबाट भन्नुभएको छ, उहाँलाई पनि हाम्रो गुड मर्निङ, हार्दिक नमस्कार।
बुनु कडेल, गोविन्द शर्माजी गुड मर्निङ। सञ्जय कुमारले नमस्कार सर, म कुवेतबाट हो।
कुवेतबाट हेर्दै हो, अब हामी सबैजना मिलेर देशको दलालहरूलाई लखेट्ने बेला भएको छ भन्नुभएको छ।
अब तपाईँलाई कुवेतमा बेचेका छन्, अर्कोलाई कतारमा, अर्कोलाई अस्ट्रेलियामा, कति सजिलो छ हेर्नु न। 80 लाख युवा बेचेको छ। अझ भन्छ विकासवादी हो हामी, होइन, पुरा विकास गरिरहेका छौँ हामी।
विकासवादी,
7% आर्थिक वृद्धि दर भयो।
सुखी नेपाल समृद्ध नेपाल रे 80 लाख ऊर्जाशील युवाहरूलाई विदेशमा बेच्याएको छ।
अस्ति कुरा गरेको छैन न, 7% आर्थिक वृद्धि भयो, 13 खर्ब रुपियाँ विदेश गयो। बुझ्यौ, सुनेका छौ।
13 खर्ब विदेश गएको छ, 7% चाहिँ आर्थिक वृद्धि दर भयो। खै सरकारलाई चाहिँ भयो होला, सरकारको गोजीमा, सरकारका एजेन्टहरूको गोजीमा चाहिँ भयो होला।
एकजना मान्छे बेसरी गाली गर्दैछन्, तिनलाई आग्रह छ गाली गर्नुहोस्, किनभने तपाईँ पनि त्यही सरकारकै कोही वरिपरि अलिअलि।
गाली गर्न पाइन्छ, आफ्नो हैसियत देखाउने हो।
म आग्रह गर्छु, रवि दाईलाई फसाउनका लागि ती कुराहरू गरिरहेका छन्। म आग्रह गर्छु सम्पूर्ण नागरिकलाई, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, एकपटक यो राष्ट्रका लागि अनि एकपटक यो देशका लागि, तपाईँहरूको पनि यो देश हो, हेर्नुहोस्, हाम्रो मात्र होइन, तपाईँको रवि दाईको मात्र देश होइन, यो तपाईँको पनि देश हो। र प्रत्येक नागरिकले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। र यसैका लागि भोलि बिहान 10 बजे माइती घर मण्डलामा हामीले कार्यक्रम सुरु गरेका छौँ। तपाईँ बिहान 10 बजे आउन सक्नुहुन्छ। रवि दाईलाई के गर्छ, म्याद थप्छ कि के गर्छ भन्ने कुरा यदि गर्नुहुन्छ भने यो सरकारले त म्याद पनि थप्न सक्छ, यो सरकारको कुनै पनि भरोसा छैन। जसरी पनि रवि दाईलाई फसाउन चाहन्छ यो सरकार, किनभने रविको आवाजलाई दबाउन चाहन्छ। रवि एकजना व्यक्ति होइन, अहिले रवि एउटा आवाज हो, एउटा आवाजलाई यिनीहरूले दबाउन चाहेका छन्।
रवि 3 करोडको आवाज हो।
त्यो आवाज हामी सबै मिलेर दबाउन दिनु हुँदैन, यसैका सपोर्टमा छौँ हामी। त्यो आवाज न्यायालयमा यदि अदालतमा गएर मुद्दा हेर न, रवि दाईले मुद्दा जित्नुहुन्छ, गल्ती नै गरेको छैन भन्नुहुन्छ भने त मुद्दा स्योर जित्नुहुन्छ नि।
त्यही त, मुद्दा त स्योर जितिन्छ, अदालतले मुद्दा नै लिन चाहे होइन।
तर अदालतै लिन चाहँदैन, यो अदालतमै लिन चाहँदैन, उता तपाईँको दबाउन चाहन्छ भने यो दबाउनेका विरुद्धमा हामी सडक आन्दोलन गर्न चाहन्छौँ। बस यति हो। हस्, thank you. अब हामी अन्तिममा भन्छौँ, आइतबार हामी चितवन जानेछौँ
आइतबार हामी एकदम फर्स्ट आवरमा चाहिँ चितवन पुग्नेछौँ, चितवनको कार्यक्रममा सहभागी हुन जानेछौँ।
र भोलि बिहान शनिबार 10 बजे माइतीघर मण्डलामा काठमाडौँमा हुनेछौँ।
यदि कोही चितवनको साथीहरूले हेर्दै हुनुहुन्छ भने मैले जानकारी गराउन चाहेँ, भोलि शनिबार हामी बिहानैदेखि बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म चाहिँ रिले अनसन गर्दैछौँ। त्यसैले सरकारलाई दबाब दिनको लागि, अन्याय र व्यथितिको विरुद्ध लड्नको लागि हामी रिले अनसनको कार्यक्रम राखेका छौँ। त्यसैले सम्पूर्ण चितवनवासीहरूलाई चाहिँ त्यस अनसनमा सहभागी भइदिनुको लागि हार्दिक हार्दिक अपिल गर्न चाहन्छु।
र आइतबार चितवन शान्तिपूर्ण रूपमा, भोलि बिहान माइतीघर मण्डला।
10 बजे, बिहान 10 बजे माइतीघर मण्डलामा उपस्थित भएर एकपटक यो राष्ट्रका लागि र यो देशका लागि एकपटक तपाईँ एकजुट भइदिन हुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। म सबैलाई आग्रह गर्छु शान्तिका लागि र यो देशमा गरेको अन्याय र अत्याचारका लागि एकपटक भोलि बिहान 7 बजे माइतीघर मण्डला।
माइतीघर मण्डला।
हस्, thank you, धन्यवाद, बाई बाई। हामी फेरि भेट्नेछौँ।